नमस्कार, म कृष्ण प्रसाद पोखरेल मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज मैले यस भिडियोमा हजुरहरूलाई पूजामा पालन गर्ने आवश्यक नियमहरूको बारेमा महत्त्वपूर्ण कुराहरू बताउनेछु। हामीहरूले दैनिक पूजा गरिरहेका हुन्छौँ। धेरैलाई पूजा गर्दा कुन कुन सामान कुन कुन देवताहरूलाई चढाउनु हुँदैन भन्ने बारेमा थाहा नहुन पनि सक्दछ। त्यसैले गर्दा मैले यस भिडियोमा हजुरहरूलाई पूजामा पालन गर्ने नियमहरू र कुन कुन भगवानलाई के चढाउन मिल्दैन भन्ने बारेमा महत्त्वपूर्ण कुराहरू यस भिडियोमा बताउनेछु। यस विषयवस्तुमा जानकारी लिनको लागि कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हाम्रो प्रस्तुति कस्तो लागेको छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। नयाँ नयाँ र फरक विषयवस्तुमा जानकारी लिनको लागि छेउमै रहेको बेल आइकनमा प्रेस गरिदिनुहोला, जसले गर्दा हजुरहरूले नयाँ भिडियोको नोटिफिकेसन सजिलै प्राप्त गर्न सक्नुहुनेछ। अब ढिला नगरी सुरु गरौँ आजको यस भिडियोको विषयवस्तु। हामीले दैनिक पूजा गरिरहेका हुन्छौँ। पूजा गर्दा चढाउन नमिल्ने केही विषयवस्तुहरू अथवा केही चिजहरू हामीले भगवानलाई पनि चढाइरहेका हुन्छौँ। आज मैले त्यस्तो विषयवस्तुहरूको बारेमा हजुरहरूलाई यस भिडियोमा बताउनेछु। यसभन्दा अगाडि मैले हजुरहरूलाई बताइसकेँ, सूर्य, गणेश, दुर्गा देवी, शिव भगवान, विष्णु भगवान, यी पाँच प्रकारका देवी देवताहरूलाई पञ्चायन देवता भनेर भनिन्छ, जसलाई कसरी स्थापना गर्ने भन्ने विषयवस्तुमा हजुरहरूलाई यसभन्दा अगाडिको भिडियोमा मैले विस्तृत रूपमा बताइसकेको छु। हजुरहरूले उक्त भिडियो हेर्नुभएको छैन भने माथिको आइकनमा लिङ्क दिएको छ, त्यसमा गएर हजुरहरूले उक्त भिडियो हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला मैले हजुरहरूलाई भनिसकेँ, पञ्चायन देवता सूर्य भगवान, गणेश भगवान, दुर्गा देवी, शिव भगवान, विष्णु भगवान, यी पाँच प्रकारका देवी देवतालाई पञ्चायन देवता भनिन्छ र जसको स्थापना कसरी गर्ने भनेर मैले अगाडि बताइसकेँ भनेर हजुरहरूलाई भनिसकेँ। जसको हामीले सधैँभरि नित्य पूजा घरमा गर्ने गर्दछौँ, जसले गर्दा धन, लक्ष्मी अनि सुख प्राप्त हुन्छ। अब हामीले पूजा गर्दा कुन कुन भगवानलाई के चढाउनु हुँदैन भनेर यसको विषयवस्तुमा पनि जानकारी लिनु पर्दछ। त्यसैले गर्दा मैले यस भिडियोमा हजुरहरूलाई उक्त कुराहरू बताउनेछु। नम्बर 1 मा रहेको छ गणेश भगवान र भैरवलाई तुलसी चढाउनु हुँदैन, दुर्गा देवीलाई दुबो चढाउनु हुँदैन। त्यसै गरी सूर्य देवतालाई शङ्खको जलदेखि अर्घ दिनु हुँदैन। तुलसीका पत्ता बिना स्नान गरी चुन्नु हुँदैन। यदि बिना स्नान गरी तुलसीको पत्ता हामीले भगवानलाई चढाइयो भने उक्त पत्ता भगवानले स्वीकार गर्नु हुँदैन। त्यसै गरी रहेको छ आइतबार, एकादशी, द्वादशी, संक्रान्ति तथा सन्ध्याकालमा तुलसीको पत्ता चढ्नु हुँदैन। दुबोलाई आइतबार टिप्नु हुँदैन। अब मैले हजुरहरूलाई कमलको फुल कति रातसम्म भगवानलाई चढाउन मिल्दछ भनेर बताउनेछु। कमलको फुललाई 5 रातिसम्म त्यसमा जल छर्केर चढाउन मिल्दछ। त्यसै गरी बेलपत्रलाई त्यसमा जल छर्केर चढाउन सकिन्छ। त्यसै गरी तुलसीको पत्तालाई 11 रातिसम्म त्यसमा जल छर्केर चढाउन सकिन्छ। हामीले पूजा गरिरहँदा हातमा राखेर हातद्वारा फुल चढाउन मिल्दैन, त्यसो गर्नु हुँदैन। तामाको पात्रमा सकभर चन्दन राख्नु हुँदैन। हामीले जहिले पनि पूजा गर्दा बत्ती जलाउने गर्दछौँ र बत्ती जलाइसकेपछि त्यही बत्तीबाट अगरबत्ती अथवा अन्य प्रकारको बत्तीहरू जलाउन खोज्दछौँ, तर बत्तीद्वारा बत्ती जलाउनु हुँदैन। त्यसो गरियो भने रोगी भइन्छ। प्रतिदिन पूजामा आफ्नो मनोकामना पुरा गर्न वा आफूको सफलताका लागि दक्षिणा चढाउनु पर्दछ। प्लास्टिकको भाँडामा गङ्गाजल राखेर चढाउनु हुँदैन। महिलाले शङ्ख बजाउनु हुँदैन, बजाउँदा लक्ष्मीको वास हुँदैन। आरती गर्दा पहिला चरणमा 4 पटक, नाभिमा 2 पटक, मुखमा 1 वा 3 पटक र समस्त भागमा 7 पटक आरती गर्नुपर्दछ। आज मैले हजुरहरूलाई यस भिडियोमा पूजामा पालन गर्नुपर्ने केही महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा बताएँ। हामीले दैनिक पूजा गरिरहेका हुन्छौँ। पूजा गर्दा आरती पनि गर्छौँ, तुलसी चढाउँछौँ, दुबो चढाउँछौँ, अन्य कुराहरू पनि चढाइरहेका हुन्छौँ, तर हामीलाई थाहा नहुन सक्छ कुन वस्तु कसरी चढाउने अथवा कुन फुलहरू पत्रहरूलाई कति दिनसम्म चढाउन मिल्दछ, के गरी चढाउनु पर्दछ भनेर थाहा नहुन पनि सक्दछ। त्यसैले गर्दा मैले हजुरहरूलाई पूजामा पालन गर्नुपर्ने केही नियम, अत्यावश्यक नियमहरू र के के भगवानलाई चढाउने, कुन कुन वस्तुहरू भगवानलाई चढाउने, कुन कुन चढाउनु हुँदैन, के गर्दा राम्रो हुन्छ भनेर यस भिडियोमा बताइसकेँ। मैले आशा लिएको छु हजुरहरूले यस भिडियो हेरी यस विषयवस्तुमा महत्त्वपूर्ण जानकारी लिनुभयो होला भन्ने विश्वास लिएको छु। यदि तपाईहरूलाई कुनै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया उक्त विषयवस्तुको बारेमा मलाई मेरो यस युट्युब च्यानलमा कमेन्ट छोडिदिनु भयो अथवा नयाँ भिडियोको लागि आग्रह गर्नुभयो भने उक्त विषयवस्तुमा मैले भिडियो बनाउने छु। यस्तै यस्तै नयाँ प्रकारको विषयवस्तुमा जानकारी लिनको लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हामीहरूलाई नयाँ नयाँ विषयवस्तु र फरक विषयवस्तुहरूको बारेमा भिडियो बनाउनको लागि प्रोत्साहन मिल्नेछ। हस्त, धन्यवाद।